यो पूर्वाग्रह हो। पूर्वाग्रह राज्य राख्नु हुँदैन। पूर्वाग्रह नराखिकन गल्ती गरेको नउम्कने र गल्ती नगरेकोलाई चाहिँ निर्दोषलाई नफसाउने, यो सिद्धान्त अनुसार राज्य अगाडि बढ्न सक्नु पर्थ्यो। पछिल्ला घटनाहरूले त्यो दिशातिर सरकार अगाडि बढेको हामीले महसुस गरेका छौँ।
आज जिल्ला प्रहरी कार्यालय कास्कीले छविलाल जोशी पक्राउ परेको 86औं दिनमा र रबि लामिछाने पक्राउ परेको 59औं दिनमा अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालय कास्कीलाई बुझाएको छ। यो जिल्ला सरकारी वकिलको कार्यालयलाई बुझाएको प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले अभियोग पत्र तयार गर्नेछ र त्यो अभियोग पत्र 90 दिन अघि नै अबको 4 दिन पछि जिल्ला अदालत कास्कीमा प्रस्तुत गर्नुपर्नेछ। प्रहरीले आफ्नो सिफारिस प्रतिवेदनमा तीनवटै कसुरमा माग दाबी सहित अभियोग चलाउनका लागि जिल्ला सरकारी वकिलको कार्यालयलाई सिफारिस गरेको छ र अभियोगहरू चलाउनु पर्ने अगाडि जुन विषयका लागि अनुसन्धानका लागि भनेर क्रमशः म्याद लिइएको थियो, त्यही अभियोग चलाउनका लागि प्रहरीले प्रतिवेदनमा सिफारिस गरेको छ। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण तीनवटै कसुरमा अभियोग पत्र तयार गर्ने गरी प्रहरीले सिफारिस गरेको छ। यद्यपि विद्यमान कानुन अनुसार कसलाई कुन अभियोग लगाउने र प्रहरीको सिफारिस अनुसारका सबै अभियोग लगाउने वा त्योभन्दा कम अभियोग लगाउने भन्ने निर्धारण जिल्ला सरकारी वकिलको कार्यालयले गर्नेछ र त्यो अनुसार अभियोग पत्र पेश गरिनेछ। प्रहरी प्रतिवेदनका मुख्य अंशहरू प्रहरी स्वयंले सार्वजनिक गरेको छैन। अनुसन्धानको प्रतिवेदन त्यसरी सार्वजनिक गर्ने अभ्यास पनि छैन। यद्यपि प्रहरी स्रोतलाई उद्धृत गर्दै विभिन्न सञ्चार माध्यममा आएका समाचार अनुसार रबि लामिछाने र छविलाल जोशीको हकमा 5 करोड 58 लाख जनही बिगो दाबी गरिएको छ। त्यो 5 करोड 58 लाख भनेको सूर्यदर्शन सहकारीबाट गोर्खा मिडियामा गएको पैसा बराबरको दुवैजनासँग बिगो दाबी गरिएको छ, जनही 5 करोड 58 लाख। त्यसैगरी प्रहरीले 51 जनालाई प्रतिवादी बनाउन सिफारिस गरेको छ। तीमध्ये केहीको हकमा अगाडि नै मुद्दा चलिसकेको छ। 19 जनाको हकमा प्रहरीले दिएको राय अनुसार अहिले पनि कास्की जिल्ला अदालतमा मुद्दा विचाराधीन छ। 19 जना जीवी राई लगायत 19 जनाको हकमा। र प्रहरीले विशेषतः अहिले अघिल्लो 19 जनालाई सहकारी ठगीमा मात्रै मुद्दा चलाइएको थियो भने अहिले प्रतिवादी कायम गर्न सिफारिस गरिएका हकमा 3वटा कसुरमा मुद्दा चलाउन भनिएको छ। यस अर्थमा मूल कसुर भन्दा, मूल अनुसन्धानमा भन्दा पूरक अनुसन्धानका क्रममा दुईवटा अभियोग थपेर प्रहरीले मुद्दा चलाउन सिफारिस गरेको छ, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण। अघिल्ला 19 जनालाई सहकारी ठगीमा मात्रै मुद्दा चलाइएको थियो। त्यसकारण पनि हिजोको अघिल्लो अभियोजन भन्दा यो अभियोजनमा केही कसुरहरू प्रहरीले बढी थप्ने गरी सिफारिस गरेको छ। तर प्रहरीको सिफारिस जिल्ला सरकारी वकिलको कार्यालयले हुबहु कार्यान्वयन गर्छ या थपघट गरेर कार्यान्वयन गर्छ, त्यो उसको निर्णयमा आधारित हुनेछ। त्यसैगरी त्यसबाहेक 51 जना, कुल 51 जनालाई सिफारिस गरिएको छ। त्यो सबै गरेर कुल दाबी 1 अर्ब 50 करोड कुल दाबी गरिएको छ, बिगो दाबी गरिएको छ कि 1 अर्ब 50 करोड दाबी अबको मुद्दाका लागि सिफारिस प्रहरीले गरेको। यद्यपि प्रहरीको दाबीमा जिल्ला सरकारी वकिलको कार्यालयले के गर्छ भन्ने कुरा निर्धारण गर्न बाँकी नै हुन्छ, त्यो अधिकार जिल्ला सरकारी वकिलको कार्यालयलाई छ। यो जुन दाबी, बिगो दाबी छवि र रविको हकमा गरिएको छ, त्यो बिगो दाबी अनुसार सहकारी को बचत अपचलनको गर्ने हो भने, त्यो पुष्टि हुने हो भने, सहकारी बचतको आरोप अभियोग पुष्टि हुने हो भने पुष्टि हुँदाखेरि चाहिँ कम्तीमा यो जुन दाबी अहिले प्रहरीले गरेर सिफारिस गरेको छ त्यो दाबी अदालतबाट पनि पुष्टि भयो भने सबैको हकमा चाहिँ 4 देखि 6 वर्षसम्मको कैद सजाय हुन सक्छ। दाबी पुष्टि भयो भने चाहिँ दाबी पुष्टि हुन्छ हुँदैन। अहिलेसम्म प्रहरीले सहकारीबाट बचत अपचलन गरेको रवि लामिछानेको हकमा कुनै तथ्य प्रमाण भेटिएको छैन भनेर निरन्तर भन्दै आइएको थियो र त्यो यदि दाबी पुष्टि भयो भने त्यति सजाय हुन सक्छ। त्यसैगरी सङ्गठित अपराध पुष्टि हुने आधार देखियो भने अहिलेसम्म प्रहरीले दाबी मात्रै गरेको हो, भोलि सङ्गठित अपराधमा मुद्दा चलाउन सक्छ या सक्दैन सरकारी वकिलले निर्धारण गर्नेछ। त्यो दाबी भयो भने थप 2 वर्षदेखि 3 वर्ष उहाँहरूलाई कैद सजाय हुन सक्छ बिगो दाबी गरिएका अनुसार। त्यसैगरी सम्पत्ति शुद्धिकरणको हकमा पनि पुष्टि भयो भने पुष्टि हुने आधार छैन भनेर निरन्तर भनिएको छ। यद्यपि प्रहरीले 3वटै अभियोगमा मुद्दा चलाउन भनेको छ, 2 वर्षभन्दा माथि कैद सजाय हुन सक्छ। यो प्रहरीले जुन जुन कसुरमा मुद्दा चलाउन सिफारिस गरेको छ त्यो कसुर प्रमाणित भयो भने हुने सजाय हामीले त्यो ल्याएका हौँ, हामीले त्यो भनेका मात्रै हौँ। तर प्रहरीले दाबी गरे अनुसार जिल्ला सरकारी वकिलको कार्यालयले मुद्दा कुन रूपमा लैजान्छ भन्ने कार्यले यसलाई निर्धारण गर्नेछ। र भोलि सदाझैँ पछिल्लो समय थपिएको 5 दिनको म्याद सकिनेछ र रवि लामिछाने सहित 5 जनालाई फेरि जिल्ला अदालत कास्की उपस्थित गराइनेछ। र जिल्ला अदालत कास्कीमा भोलि पनि सम्भवतः जिल्ला सरकारी वकिलका कार्यालयका तर्फबाट बहस गर्ने सरकारी वकिलहरूले भन्नेछन्, हिजो मात्रै प्रहरीको प्रतिवेदन प्राप्त भएकाले त्यसको अध्ययन र विश्लेषण गर्न हामीलाई समय चाहिन्छ, अभियोग पत्र तयार गर्नका लागि पनि केही समय चाहिन्छ, त्यसैले थप बाँकी 4 दिन पनि म्याद थपियोस् भनेर सम्भवतः उनीहरूले त्यो दलिलका साथ बहस गर्ने सम्भावना किन पनि छ भने 90औं दिनमा मात्रै मुद्दा अदालतमा जान्छ भन्ने एउटा सङ्केत हामीले निरन्तर त्यो सङ्केतलाई प्रस्तुत गरिरहेका थियौँ र थप 4 दिन पनि उहाँहरूले जिल्ला सरकारी वकिलको कार्यालयले म्याद माग्ने सम्भावना छ। अर्कोतर्फ निरन्तर रवि लामिछानेका निजी कानुन व्यवसायीहरूले निरन्तर जुन तहबाट भागी जाने होइन, प्रमाण नास्ने मान्छे होइन, एउटा जनप्रतिनिधि हो, त्यसकारणले उहाँले अनुसन्धानलाई बाहिर रहेर प्रभावित गर्न सक्नुहुन्न भन्ने दलिल तर्क निरन्तर गरिरहेका बेला भोलि पनि त्यही दलिल तर्क प्रस्तुत हुने सम्भावना छँदैछ। यसरी भोलि दुवै तर्फका तर्कहरू सुनेपछि, सरकारी वकिल र निजी कानुन व्यवसायीका दावी सुनेपछि, तर्क सुनेपछि जिल्ला अदालतले दिने आदेशका आधारमा रवि लामिछाने भोलि थुनामुक्त हुन्छन् या हुँदैनन् भन्ने निर्धारण हुन्छ। यदि जिल्ला अदालत कास्कीले भोलि बाहिरै रहेर बाँकी दिनको अनुसन्धान र अभियोजन गर्नु भन्ने आदेश दियो भने रवि लामिछाने बाहिर निस्किने सम्भावना रहन्छ। तर जिल्ला अदालतले त्यो आदेश दिएन भने रवि लामिछानेको हिरासत बसाई लम्बिन्छ र 90औं दिनका दिन मुद्दा दर्ता भएपछि अदालतमा हुने थुनछेक बहसपछि अदालतले दिने आदेशका आधारमा रवि लामिछानेको हिरासत बसाई अथवा के हुन्छ भन्ने निर्धारण हुन्छ। थुनछेक बहसपछि अदालतले सामान्य तारिकमा छोड्ने, धरौटीमा छोड्ने वा पूर्वपक्षमा थुनामा पठाउने तीनमध्ये एक आदेश दिनेछ। त्यो आदेशले नै रवि लामिछानेको यो मुद्दाको कानुनी प्रतिरक्षा कसरी गर्ने भन्ने निर्धारण गर्नेछ। त्यसैले अबको प्रत्यक्ष अदालततिर नै तेर्सिएको छ कि अहिलेसम्म अदालत पुगेको भनेको उहाँहरू विरुद्ध म्याद थपका लागि मात्रै हो, मुद्दागत रूपमा रवि लामिछाने सहितको प्रकरण अदालत पुगिसकेको छैन। 90औं दिनका दिनमा अदालतमा मुद्दा दर्ता भएपछि त्यो कानुनी रूपमा अगाडि बढ्नेछ, अदालती प्रक्रियामा अगाडि बढ्नेछ। अहिलेसम्म भइरहेको प्रहरीको सिफारिस अनुसार सरकारी वकिलले म्याद थपका लागि गरिरहेको दाबीलाई अदालतले स्वीकारेको मात्रै हो। त्यसभन्दा बाहेक कानुनी प्रक्रियामा यो मुद्दा अदालती प्रक्रियामा प्रवेश गरिसकेको छैन। 90औं दिनका दिनमा जब प्रहरीको प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिलको कार्यालयले विभिन्न तीनमध्ये कुन कसुरमा वा तिनै कसुरमा मुद्दा लिएर जान्छ, त्यसपछि यो अगाडि बढ्नेछ। यो कानुनी प्रक्रिया भयो, अदालती प्रक्रियाबारे जानकारी गरायो।
त्यसैगरी रवि लामिछाने हिरासतमा रहिरहँदा उहाँलाई नियमित भेट्न आउने क्रम जारी छ। उहाँका शुभेच्छुक समर्थकहरूले पनि भेटिरहनु भएको छ। आज माओवादी केन्द्रका नेता सांसद बागलुङबाट प्रतिनिधित्व गर्नुहुन्छ देवेन्द्र पौडेलले हिरासतमा गएर रवि लामिछानेलाई भेट्नुभयो र उहाँले बाहिर निस्किएर प्रतिक्रिया दिनुभएको छ। राज्यको व्यवहारका कारण उहाँमाथि प्रतिशोध साधिएको हो कि भन्ने आशंकालाई फराकिलो बनाएको छ भन्ने उहाँको टिप्पणी थियो। अब भोलि अदालतमा प्रस्तुत गरेपछि रवि लामिछानेलाई अदालतले दिने आदेशका आधारमा के हुन्छ भन्ने अपडेट भोलि लिएर आउनेछु। जिल्ला अदालत कास्कीले आज रवि लामिछाने सहित 5 जना विरुद्ध फेरि थप 5 दिनको म्याद दिएको छ। जिल्ला अदालत कास्कीले रवि लामिछाने सहित थप 5 जना विरुद्ध 5 दिनको म्याद दिएको छ। यो छविलाल जोशीको हकमा 9औं पटक र रवि लामिछानेको हकमा 7औं पटकको म्याद हो। अब फेरि थप 5 दिन हिरासतमै राखेर उहाँहरू विरुद्ध अनुसन्धान गर्न प्रहरीलाई सहज भएको छ, वैधानिक भएको छ। त्यसकारणले अब रवि लामिछाने थप 5 दिन हिरासतमै रहने निश्चित भएको छ। यो बीचमा 2 दिन सरकारी बिदा छ। त्यो सरकारी बिदा सहित अब सम्भवतः उहाँलाई मंगलबार चाहिँ अदालत प्रस्तुत गरिनेछ आजको 5 दिन म्याद सहित। र आज पनि बहस 11:17 इजलासमा बहस सुरु भएको थियो, इजलास बसेको थियो र 12:46 इजलास सकियो। भनेको दुवै पक्षको बहस यो 1-1.5 घण्टाको बीचमा भयो। विशेषतः सरकारी वकिलले अनुसन्धान प्रतिवेदन पूर्ण रूपमा प्राप्त नभएको, प्रहरीका तर्फबाट अनुसन्धान प्रतिवेदन पूर्ण प्राप्त नभएको र अभियोजनका लागि तथ्य र प्रमाण अध्ययन गर्ने अन्तिम चरणमा रहेका कारण हामीलाई बाँकी 9 दिन, अब बाँकी मुद्दा लैजान बाँकी 9 दिन थियो, त्यो 9 दिन अनुसन्धानका लागि अभियोजन पत्र तयार गर्नका लागि आवश्यक छ भनेर तर्क गर्नुभएको थियो। तर जिल्ला अदालतले 5 दिन मात्रै म्याद दिएको छ। त्यसबाहेक थप 4 दिन, अबको 9 दिनपछि जिल्ला अदालत कास्कीमा रवि लामिछाने सहितलाई मुद्दा ल्याइनेछ अथवा अभियोजन पत्र प्रस्तुत गरिनेछ। के के अभियोजन, के के कसुरमा मुद्दा चल्छ भन्ने निर्णय प्रहरी प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले निर्धारण गर्नेछ। उहाँहरूलाई अहिले विशेष त 3वटा कसुरमा अनुसन्धान भइरहेको थियो: सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र संगठित अपराध। यी मध्ये 3वटै कसुरमा मुद्दा चल्छ वा कतिवटा कसुरमा मुद्दा चल्छ भन्ने निर्णय जिल्ला सरकारी वकिलको कार्यालयले गर्नेछ। त्यसपछि मुद्दा आएपछि थुन्सेक बहस भएपछि त्यो थुन्सेक बहससँगै आउने आदेश, जिल्ला अदालतले दिने आदेशले कि उहाँहरूलाई पूर्वपक्षमा पठाउने सम्भावना रहन्छ, कि साधारण तारिकमा छोड्ने सम्भावना रहन्छ, कि धरौटीमा छोड्ने सम्भावना रहन्छ। यो मुद्दा आएपछि थुन्सेक बहस भएपछि जिल्ला अदालत कास्कीले गर्ने निर्णयका आधारमा यो मुद्दा अगाडि बढ्नेछ। त्यसैगरी आज विशेषतः जिल्ला सरकारी वकिलका तर्फबाट विभिन्न सम्पत्तिहरूको विवरण रोक्का राख्नका लागि आग्रह गरिएको, पत्राचार गरिएको, तर त्यसको विवरण आइ नसकेको। यसरी भनेको संदिग्ध व्यक्तिहरू भाग्न उम्कन सक्ने सम्भावना रहेका कारण अझै हिरासतमा राख्नुपर्ने र प्रमाण लोप गर्ने सम्भावना उहाँहरूबाट रहेका कारण फेरि हिरासतमा राख्नुपर्ने दलिल पेश गर्नुभएको थियो। तर रवि लामिछानेका निजी कानुन व्यवसायीहरूले विगतमा जुन अभ्यासका कारण एकपछि अर्को म्याद थप्दै आइयो, तर अनुसन्धानमा भएको प्रगतिबारे अदालतले चासो नदिएको हो कि भन्ने आशंकामा रूपमा चर्चा गर्नुभएको थियो र रवि लामिछाने लगायतलाई अहिले थुनेर राख्न पर्ने, अनुसन्धान प्रभावित उहाँहरूले गर्न सक्ने अवस्थामा नरहेको, भागी जाने कहीँ पनि नरहेको, तर अनुसन्धानको बहानामा एक ठाउँमा म्याद लिएर अर्को ठाउँमा पठाउनुलाई नै अनुसन्धानको एउटा कारण जसरी मानेर चर्चा गरिएको छ र त्यही आधारमा एकपछि अर्को म्याद मागिएको छ। त्यो न्यायको सिद्धान्त प्रतिकूल रहेको तर्क रवि लामिछानेका निजी कानुन व्यवसायीहरूले राख्नु भएको थियो। यद्यपि दुवैतर्फको बहस सुनेपछि जिल्ला न्यायाधीश चन्द्रकान्ता पौडेलको इजलास 6 नम्बरको इजलासले थप 5 दिनको म्याद दिएको छ। आज रवि लामिछाने पक्राउ परेको 56औं दिन भएको छ।
छविलाल जोशी पक्राउ परेको 81औं दिन भएको छ र कानुन त 90 दिनभित्र मुद्दा लगिसक्नुपर्ने, दर्ता गरिसक्नुपर्ने भएका कारण अब 9 दिन बाँकी छ। 5 दिन पछिल्लो समय म्याद थपियो। अब म्याद थपिए बाहेक 4 दिन फेरि म्याद माग्न सक्ने सम्भावना प्रबल देखिएको छ कि यो संकेत सरकारी वकिल, अभियोजन गर्ने पक्ष र दिन नै हिरासतमा राख्न सकियोस् भन्ने अभिप्रायले निर्देशित भएको जस्तो देखिन्छ। अर्कोतिर म अब को घर जग्गा खरिद बिक्रीको लिखत सम्बन्धित कागजातहरू सङ्कलन गरी अनुसन्धान प्रतिवेदन तयार गर्ने समेत प्रयोजन खुलाई म्याद थप माग भएको देखिँदा निजहरू 5 जनाको हकमा हिरासतमा राखी अनुसन्धान गर्नका लागि सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण ऐन 2064 को दफा 17(4) बमोजिम मिति 2081 8/27बाट लागू हुने गरी 5 दिन हिरासतमा राख्ने गरी अनुमति दिइएको छ। अनुसन्धानका लागि हिरासतमा रहेका निजहरूको स्वास्थ्य अवस्था समेतलाई ध्यानमा राखी उपयुक्त स्वास्थ्य संस्था तथा चिकित्सकबाट जाँच तथा आवश्यक उपचार गराई उपचारसँग सम्बन्धित कागजातको प्रति समेत यस अदालतमा पेश गर्नु। साथै बहसको क्रममा मानव अधिकारको विषय समेत उठान भएको देखिँदा अनुसन्धानको क्रममा हिरासतमा लेखी पठाउनु। हिरासतमा राख्न अनुमति दिएका व्यक्तिहरू लीला पछाई, छविलाल जोशी, रबि लामिछाने, रामबहादुर खनाल गुरुङ इतिसम्म 2081 साल भनेर जिल्ला अदालतको आजको यो आदेश छ। अब यसअनुसार थप 5 दिन उहाँहरूलाई हिरासतमा राखिनेछ र 5 दिनपछि फेरि जिल्ला अदालतमा पेश गरेपछि जिल्ला अदालतले फेरि दिने आदेशका आधारमा मुद्दा कसरी अगाडि बढ्छ अथवा रबि लामिछाने सहितहरू हिरासत मुक्त हुन्छन् या फेरि थुन्सेक बहस अथवा मुद्दाको प्रक्रियामा अगाडि बढ्छ भन्ने। आज भर्खर केही अघि हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेलाई भेटेका छौँ र उहाँको स्वास्थ्य अवस्था सुधारोन्मुख छ। स्वास्थ्यमा समस्या, विशेषतः रक्तचापमा समस्या देखिएपछि चिकित्सकले पूर्ण आराम गर्न आग्रह गरे अनुसार 2 दिन उहाँले कुनै पनि भेटघाट गर्नु भएन र सम्भवतः आरामकै कारणले हुन सक्छ उहाँको रक्तचाप नियन्त्रणमा आउँदै गरेको छ। रक्तचाप अहिले सामान्य अवस्थामा छ र उहाँ पूर्ण स्वस्थ हुने क्रममा हुनुहुन्छ। चिकित्सकको सल्लाह अनुसार उहाँले 2 दिन भेटघाटलाई पूर्णतः निषेध गर्नुभएको थियो र भेटघाटलाई रोकिएको थियो। उहाँ अहिले अब नियमित भेटघाट गर्ने क्रममा हुनुहुन्छ। 2 दिन चाहिँ उहाँले भेटघाट गर्नु भएन। उता 27 गतेदेखि नै रक्तचापकै समस्याका कारण यहीँ रहेका पूर्व डीआईजी छविलाल जोशी पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा छन् र उनको स्वास्थ्य स्थिति पनि सुधारोन्मुख रहेको हामीले जानकारी पाएका छौँ। जो पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 27 गते यता उपचार गरिरहेका छन् र अब 2 दिनपछि फेरि पर्सि रबि लामिछाने सहित 5 जनालाई, रबि लामिछाने, छविलाल जोशी, लीला पछाई, रामबहादुर खनाल सहित 5 जनालाई फेरि पर्सि कास्की जिल्ला अदालत पेश गरिनेछ। पछिल्लो पटक दिएको 5 दिनको म्याद सकिएपछि भोलि सकिन्छ, पर्सि उहाँलाई अदालत लगिरहेछ। त्यो 5 दिनपछि बाँकी 4 दिन फेरि बाँकी नै रहन्छ, थप 4 दिन बाँकी रहन्छ कि 90 दिन पुग्नका लागि। छविलाल जोशी असोज 6 गते पक्राउ परे यता को 90 दिनभित्र मुद्दा कास्की जिल्ला अदालतमा लगिसक्नुपर्ने अवस्थामा पर्सि पछि पनि थप 4 दिन बाँकी रहन्छ। त्यो 4 दिन सम्भवतः सरकारी वकिलका तर्फबाट प्रहरीले त्यही 4 दिन पनि फेरि थप्नुपर्छ भन्ने आग्रह जिल्ला अदालतमा गर्न सक्छ। थप 4 दिन हिरासतमा राखिएपछि हामीले यस अगाडि पनि चर्चा गरेका थियौँ, 90औं दिनको दिन मात्रै मुद्दा जाने सम्भावनाबारे हामीले यसअघि पटक पटक चर्चा गरेका थियौँ कि जिल्ला सरकारी वकिलको कार्यालयले कास्कीले 90औं दिनको दिन मात्रै मुद्दा जिल्ला अदालत लैजाने सम्भावना छ। त्यसकारणले पर्सि फेरि जिल्ला सरकारी वकिलका तर्फबाट म्याद थपको आग्रह हुने सम्भावना बढी देखिन्छ।
यद्यपि जिल्ला अदालतले त्यो म्याद थपबारे के आदेश गर्छ, त्यसपछि रवि लामिछानेको मुद्दा कसरी अगाडि बढ्छ भन्ने एउटा प्रक्रिया बाँकी नै छ। यसबीचमा प्रहरीले पूर्ण प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयलाई बुझाएपछि सरकारी वकिलको कार्यालयले कुन अभियोगमा मुद्दा चलाउने, कुन कसुरमा मुद्दा चलाउने भन्ने बारे निर्णय गर्नेछ। त्यो निर्णय गर्ने प्रक्रियामा बल्ल प्रवेश गर्दैछ। विशेषतः सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको तीनवटा कसुरमा अनुसन्धान भइरहेका बेला अब सरकारी वकिलले तिनैवटा कसुरमा मुद्दा लिएर जान्छ वा एक वा दुई को केही दिनमा हुने, केही दिन हुने थुन्चेक बहसपछि रबि लामिछाने सहितहरू सामान्य तारिकमा रिहा हुने, धरौटीमा रिहा हुने वा पूर्वपक्षमा जाने भन्ने कास्की जिल्ला अदालतले गर्नेछ। मा अनुसन्धान भइरहेकाले रबि लामिछाने सहितलाई अन्य जिल्लाहरूमा पनि मुद्दा चलाउन सक्ने सम्भावना बढी छ। यद्यपि कास्कीमा कुन अभियोगमा के माग दाबी सहित मुद्दा चल्छ भन्ने विषयले अन्य अदालतमा मुद्दाको प्रकृति र सजाय अथवा दाबी केमा चलाइन्छ भन्ने निर्धारण हुन सक्छ। तर कास्कीको हकमा मुद्दा चलेपछि थुन्चेक बहसपछि उहाँहरू हिरासतबाट पूर्वपक्षका लागि थुनामा जाने, साधारण तारिकमा अथवा धरोटीमा रिहा हुने भन्ने कास्की जिल्ला अदालतले त्यसपछि अरू जिल्लाहरूको हकमा मुद्दा फेरि आफ्नै प्रक्रियामा जानेछ। त्यहाँ पनि थुन्चेक सम्बन्धी बहस हुनेछ र ती जिल्ला अदालतहरूले फेरि आदेश दिनेछन् के गर्ने भनेर। त्यसकारणले यो एउटा रबि लामिछानेको यो प्रकरण केही लामो जाने सम्भावना किन पनि छ भने पाँचवटा जिल्लामध्ये कतिवटा जिल्लामा मुद्दा चलाइन्छ। कास्कीको हकमा मुद्दा चल्ने लगभग प्रष्ट नै देखिएको छ। अरू जिल्लामा कुन रूपमा मुद्दा अगाडि बढाइन्छ भन्ने कुराले यो प्रकरण कहिले टुङ्गिन्छ भन्ने निर्धारण गर्छ। र राज्यले प्रतिशोध साधिरहँदा विभिन्न क्षेत्रले पछिल्लो समय सुरु सुरुमा राष्ट्रिय स्वतन्त्र पार्टी र रबि लामिछानेका समर्थक शुभेच्छुकले मात्रै राजनीतिक प्रतिशोध साधिएको भन्ने रूपमा तर्क दाबी गरिरहेका थिए। पछिल्लो समय विशेषतः चितवन घटनापछि अन्य क्षेत्रले पनि रबि लामिछाने प्रति राज्यले प्रतिशोध साधेको रूपमा व्याख्या गरेका छन्, त्यसको आधार र तर्कहरू दिएका छन्। विशेषतः एकीकृत माओवादी केन्द्र, विशेषतः माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, त्यसैगरी कङ्ग्रेसकै जो सत्तारूढ दल हो त्यसका नेताहरू शेखर कोइराला, सुनील शर्मा, राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरू लगायत विभिन्न क्षेत्रले पनि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, सुशीला कार्की, पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले त झन् कडा टिप्पणी हिजो गर्नुभयो कि रबि लामिछानेलाई विभिन्न जिल्लामा लगेर हैरानी पारिएको छ भनेर उहाँको अभिव्यक्तिको भिडियो तपाईँले हेर्नुहुन्छ भने उहाँ अत्यन्त आक्रोशित रूपमा देखिनुहुन्छ त्यो भिडियोमा र उहाँले त्यो टिप्पणी गर्नुभएको छ कि यो देशमा राज्यै छैन कि भन्ने खालको अनुभूति भइरहेको छ भन्ने टिप्पणी पनि सुशीला कार्कीका तर्फबाट पूर्व प्रधान न्यायाधीशले यो राज्यको संयन्त्रप्रति गरेको सम्भवतः अहिलेसम्मको यो कडा टिप्पणी हो। जुनसुकै प्रधान न्यायाधीश, पूर्व प्रधान न्यायाधीशले पनि सम्भवतः यो टिप्पणी हो। त्यसैले एक खालको राज्यको प्रतिशोध विरुद्ध रबि लामिछानेको पक्षमा होइन, राज्यको प्रतिशोध विरुद्ध एउटा माहौल तयार भइरहेको छ र त्यसलाई त्यो प्रतिशोध थियो भन्ने आधार, कारण, तथ्य र तर्कहरू क्रमशः फराकिलो बन्दै गइरहेको सन्दर्भमा अब रबि लामिछाने सहित विरुद्ध मुद्दा लैजाने तयारी भइरहँदा जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले कुन कसुरमा कति माग दाबी सहित मुद्दा लैजान्छ र त्यसमा जिल्ला अदालत कास्कीले के आदेश दिन्छ भन्ने कुराको प्रतीक्षा छ र त्योभन्दा अगाडि प्रतीक्षा पर्से जिल्ला अदालतले म्याद थप्छ या उहाँलाई बाहिरै राखेर थप 4 दिन मात्रै भए पनि बाहिरै राखेर अनुसन्धान गर भन्छ। चासो अब त्यतातिर छ। रबि लामिछानेको स्वास्थ्य अवस्था सुधार हुँदैछ र आजलाई अपडेट यति नै। हामी फेरि भोलि अर्को अपडेटका साथ आउनेछौँ। नमस्ते।